दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। आजको समाज र सन्दर्भमा हामी दुईजना अर्थात् देशका गहना ऐतिहासिक व्यक्तित्व जसले हाम्रो देशलाई अन्तर्राष्ट्रिय जगतमा इज्जत प्रतिष्ठा, नेपालीको प्रतिष्ठालाई माथि उठाउँदै आइराख्नु भएको छ। जुन किसिमको उहाँहरूले योगदान नेपालको फुटबल क्षेत्रमा गरेको छ त्यो पक्कै पनि अतुलनीय छ, निकै नै प्रशंसनीय छ। उहाँहरूको योगदानले गर्दा अझै पनि हामी गौरवान्वित हुन्छौँ। त्यो इतिहास सदा सर्वदा रहिराख्नेछ। उहाँहरू हाम्रो लागि प्रेरणाका स्रोत पनि बन्नुभएको छ। जसरी उहाँहरूले योगदान दिनुभएको छ त्यो पक्कै पनि सबैको लागि प्रेरणाको स्रोत पनि बनेको छ। उहाँले गरेको योगदान स्वरूप अझै पनि सरकारले त्यो काम, त्यो पहल गर्न सकेको छैन। यो पक्कै पनि सरकारले यो अझै पनि गर्नुपर्ने बाँकी छ। उहाँले जसरी आफ्नो जीवनको प्रवाह नगरेर देशको फुटबललाई माथि उठाउनको लागि जुन किसिमको योगदान गर्नुभयो त्यो अनुसार सरकारले त्यस्तो किसिमको प्रशंसनीय काम गर्न सकेको छैन, खेलाडीहरूलाई खुसी पार्न सकेको छैन, यो क्षेत्रमा रहेका व्यक्तित्वहरूलाई खुसी पार्न सकेको छैन। त्यो पक्कै पनि त्यो कार्यमा चाहिँ सरकार लाग्नुपर्छ र उहाँहरूले दिएको योगदानको जसरी नेपाली जनताले प्रशंसा गरेका छन् त्यही अनुसार सरकारले पनि उहाँहरूको प्रशंसाको लागि विशेष व्यवस्था गर्नुपर्ने आवश्यकता देखिन्छ। आज हामी दुईजना व्यक्तित्व, दिग्गज व्यक्तित्वहरूसँग, खेल क्षेत्रका पिल्लरसँग जसले लामो समय फुटबल क्षेत्रमा योगदान दिनुभयो र अहिले पनि दिइराख्नु भएको छ, उहाँहरूको त्यो उत्साहपन अझै पनि उहाँहरूमा त्यो जोस अझै पनि देखिन्छ। अझै पनि नेपालको फुटबल क्षेत्रले एउटा नयाँ आयाम थपिनेछ, पाउनेछ भन्ने हामीले आशा गरेका छौँ। आजका फुटबल क्षेत्रका रत्न, सम्मानित व्यक्तित्व, गौरवशाली व्यक्तित्व हामीसँग जोडिनु भएको छ। आजका यी गौरवशाली व्यक्तित्व एन्फाका उपाध्यक्ष, पूर्व राष्ट्रिय टोलीका क्याप्टेन, खेलाडी, गोलकिपर उपेन्द्रमान सिंह हुनुहुन्छ। त्यसै गरी अत्याधिक रुचाएका, मन पराएका र राम्रो खेलबाट सबैको मन जित्न सफल पूर्व राष्ट्रिय टिमका मुख्य प्रशिक्षक, महिला राष्ट्रिय टिमका पूर्व मुख्य प्रशिक्षक, पूर्व स्ट्राइकर, राम्रो खेलाडी हरि खड्का, दुईजना अतिथि हुनुहुन्छ। आज म दुवैजनालाई अर्थात् देशका गौरवशाली व्यक्तिलाई अब पनि म जोड्न चाहन्छु। दुवैजनालाई स्वागत छ।
हजुर नमस्कार।
धन्यवाद।
सर्वप्रथम तपाईँलाई मैले सोध्न चाहेँ, तपाईँ सबै विधामा सफल भएर माथि आउनु भएको छ, अब एन्फाको नेतृत्व भूमिका हुनुहुन्छ, कतिको सहज कतिको जटिल परिस्थिति छ तपाईँलाई?
अब यो जिन्दगी भनेको नि एउटा चाहिँ नि चुनौती हो, च्यालेन्जेस हो हैन। यो च्यालेन्जलाई हामीले पार गर्न सक्यो भने त्यो व्यक्ति चाहिँ सफल हुन्छ भन्ने अब मैले लिएको छु। त्यो हिसाबमा मेरो लगभग 30 वर्ष निरन्तरता यो फुटबलमा बितिसकेको अवस्था छ। यदि मैले 30 वर्ष जारी राखेको भए म रिटायर हुने बेला भइसकेको अवस्था हुन्थ्यो होला। तर म 30 वर्षसम्म अहिले विभिन्न पोजिसनमा रहेर नेपाली फुटबल विकासको लागि निरन्तरता लागिरहेको छु र अहिले पनि लागिरहेको छु। अहिले पनि हैन विभिन्न खेलाडी जीवन बिताएँ मैले, लगभग 15-16 वर्ष मैले आफ्नो खेल जीवन फुटबल खेलेर नै बिताएँ। त्यसपछि लगभग 10-12 वर्ष मैले प्रशिक्षकको रूपमा जिन्दगी बिताएँ। अहिले चाहिँ आएर एउटा चाहिँ नि पोलिसी लेभलमा एउटा फुटबललाई चाहिँ एउटा चाहिँ नेतृत्व तहमा चाहिँ एज अ एन्फाको उपाध्यक्षको हैसियतले अहिले मैले फुटबल विकासमा अहिले पनि मैले काम गरिरहेको छु। यसमा चुनौतीहरू, च्यालेन्जेसहरू धेरै छ र यो नेपाली फुटबललाई जुन स्तरमा छ त्योभन्दा पनि मैले र यो नेपाल फुटबललाई मेरो पालोमा र हाम्रो टिमको पालोमा के न के राम्रो कामहरू गरौँ भन्ने हिसाबले अहिले हाम्रो टिम, हाम्रो एन्फाको अध्यक्ष कर्मा छिरिङको नेतृत्वमा त्यसमा हामी सबै अटाएका छौँ। अहिले यो टिमलाई चाहिँ एउटा नेपाली फुटबललाई चाहिँ अझ अगाडि बढाउनुपर्छ, अझ आउने युवा खेलाडीहरूलाई हामीले प्रोत्साहन गर्नुपर्छ भन्ने हिसाबमा अहिले हामी काम गरिरहेछौँ।
अब तपाईँले सोध्न चाहेँ, तपाईँ अत्याधिक मन पराएको खेलाडी, जुन जोस जाँगर खेलाडी हुँदा थियो त्यही जोस जाँगर तपाईँ प्रशिक्षक हुँदा पनि थियो र सबैले खुसी पनि महसुस गरेका थिए। तपाईँले नेपालको महिला टिमलाई एउटा राम्रो लेभलमा पुर्याउनु भयो, त्यसको लागि हामी धन्यवाद पनि दिन चाहन्छौँ।
धन्यवाद।
अहिले पनि त्यो एन्फाले महसुस गरेको छ, यो व्यक्तिलाई ल्याउनुपर्छ माथिल्लो पोलिसी लेभलमा भन्ने महसुस गरेको अवस्था छ। तपाईँलाई कस्तो लागिरहेछ? हरेक स्टेपमा सफल हुनुभएको छ र अझै पनि महसुसको त्यो भावना एन्फामा जगाउनु भएको छ।
पक्कै पनि अब फुटबलमै दाइले भन्नुभयो जस्तै लामो समय फुटबल खेलियो होइन, त्यसपछि अब हाम्रो ब्लडमै फुटबल छ जस्तो लाग्छ, फुटबलबाट टाढा हुन हामी सक्दैनौँ। अब रह्यो त्यही हो, सिक्दै जाने क्रम अझ बाँकी छ, सिक्ने क्रममै छौँ हामी होइन। कोही पनि परिपक्व हुँदैन। म पनि सिक्दै जाँदा एउटा चाहिँ जिम्मेवारी दाईहरूको नेतृत्वले भनौँ न एउटा महिला टिमको जिम्मेवारी दिनुभयो, त्यतिखेर आफूले जाने बुझेका कुराहरू सेयर गरेँ, एउटा लेभलसम्म पुर्याउने कोसिस गरेँ। त्यो सबै श्रेय चाहिँ मभन्दा पनि महिला खेलाडीहरू नै जान्छ र प्लस नेतृत्वले जुन हिसाबले चाहिँ महिलालाई मोटिभेसनको फ्याक्टरहरूमा चाहिँ काम गर्नुभएको थियो त्यो नेतृत्वलाई पनि जान्छ होइन। एक्लै केही गर्न सक्दैन, यो सामूहिक हिसाबले गर्ने काम भएको कारणले गर्दाखेरि सबै मिलेर नै यहाँसम्म पुर्याए जस्तो लाग्छ। अब मेरो व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ अब त्यही हो, फुटबलले गर्दाखेरि अहिले तपाईँको माझमा मैले यसरी बोल्ने मौका पाएको छु होइन, एउटा इतिहास रच्न पनि सफल भएको छु। अब जुनसुकै मान्छेले पनि एउटा चाहिँ समाजमा एउटा राष्ट्रमा चाहिँ एउटा चाहिँ प्रतिष्ठित व्यक्ति हुने हिसाबले नै काम गर्छन् जस्तो लाग्छ मलाई। त्यो मौका चाहिँ मलाई फुटबलले दिएकोमा चाहिँ अब फुटबल चाहिँ ब्लडमै छ जस्तो लाग्छ, खुसी छु।
फेरि म दुवैजनालाई एउटै क्वेसन गर्छु, तपाईँहरूले सुरुवात गर्न चाहेँ। जुन उत्साह 10 वर्ष पहिला थियो खेलाडी हुँदाखेरि, अहिले पनि तपाईँहरूमा त्यही उत्साह छ, त्यही अनुशासन छ, यो कसरी सम्भव भयो?
अब यो एउटा खेलले सिकाएको चिज पनि हो हामीलाई होइन।
अहिले देख्न पाइँदैन क्या त्यो जो कुरा तपाईँहरूमा छ।
होइन, अब यो किन भन्दा यो जेनेरेसन चेन्ज हुन्छ, समय चेन्ज हुँदै जान्छ। त्यो चेन्ज हुने क्रममा अब जुन हामी व्यक्तित्वहरू पनि चेन्ज हुँदै जान्छ, अहिलेको जुन जेनेरेसन पनि चेन्ज हुँदै जान्छ। पहिला हाम्रो जेनेरेसन चाहिँ कस्तो थियो भन्दाखेरि हाम्रो पालामा हामी एउटा चाहिँ सिनियरले भनेको मान्ने, सिनियरलाई रेस्पेक्ट गर्ने होइन, आफूभन्दा ठुलोसँग एउटा चाहिँ वाद विवादहरू चाहिँ नगर्ने त्यस्तो चाहिँ सिस्टम थियो त्यो टाइममा चाहिँ होइन। सिनियरहरूले भनेको मान्ने र अनुशासन बस्नुपर्छ, रेस्पेक्ट गर्ने, त्यो कल्चरले हामीले हुर्केर आएको भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अब हामीले निरन्तरता हामीले दिइरहेछौँ है। तर अब अहिलेको जेनेरेसनमा अलिकति परिवर्तन भएको छ। किन भन्दाखेरि यो जहाँ पनि त्यही हो होइन, फुटबलमा पनि त्यही हो। पहिला 70s फुटबल, त्यसपछि आएर 80s फुटबल, अहिले 21st सेन्चुरीको फुटबल पनि त्यो किसिमले चेन्ज हुँदै आएको छ भन्दाखेरि मान्छेहरू पनि यसरी दशक अनुसार चाहिँ चेन्ज भएको आएको छ। तर अहिलेको जेनेरेसनको जुन भाइहरू पनि अलिकति एग्रेसिभ छ होइन, उहाँहरूको चाहिँ जुन त्यो अहिलेको जुन कल्चर छ अलिकति हाम्रो कल्चरभन्दा अहिलेको कल्चरका भाइहरू चाहिँ अलिकति एडभान्स छ, अलिक फरवर्ड छ होइन, इन्टरेक्सन धेरै गर्नेहरू छ। त्यो किसिमले चाहिँ हाम्रो जेनेरेसन र अहिलेको जेनेरेसनमा त्यो मैले परिवर्तन चाहिँ देखेको छु अहिले।
अब तपाईँले सोध्न चाहे, 10 वर्ष पहिला भनेर हेर्दाखेरि यस्तै हँसिलो मान्छे, अनुशासित मान्छे, सफल मान्छे, अहिले पनि त्यस्तै, के कुराले यस्तो बनायो कि?
अहिले त यो मेरो सबैभन्दा ठुलो सम्पत्ति यही हो, मुस्कान हँसाइ होइन, त्यो अहिले मार्क्सले छोपिदिएको छ होइन, मार्क्सले त्यो गुमाइदिएको छ। यस्तो हो जिन्दगी भनेको, अब तपाईँको भोलि कसले देखेको छ होइन। म चाहिँ वर्तमानमा रमाउने मान्छे। आज मैले बाँच्न पाएँ भने आज मैले पहिला त आफूलाई खुसी राख्नु पऱ्यो, अरूलाई खुसी बनाउनलाई। म मुसुक्क हाँसेँ भने तपाईँ मुसुक्क हाँस्ने हो होइन। त्यसले गर्दाखेरि आफू खुसी भइसकेपछि अरूलाई खुसी बनाउने बाटो हुन्छ जस्तो लाग्छ। र म चाहिँ आफूमा जे छ तल हेर्छु पहिला होइन, तल हेरेर खुसी हुन्छु, माथि हेरेर एउटा उद्देश्य राख्छु होइन, त्यहाँसम्म पुग्न सक्ने एउटा चाहिँ उद्देश्य राख्छु। तर किनभने म एउटा साधारण परिवारबाट, एउटा सानो गाउँबाट आएर चाहिँ फुटबलको माध्यमबाट मैले यो हैसियत बनाएँ होइन। त्यसले गर्दाखेरि त्यो भोलि कसैले देखेको हुँदैन, आज किन कसैलाई चित्त दुखाउने, आज किन म आज खुसी भयो भने त मेरो बिहानी पख खुसी भयो भने म दिनभरि खुसी हुन्छु होइन। त्यही हो, मान्छे चाहिँ सानो चिजमा रमाउन सक्यो भने सधैँ यसरी नै खुसी हुन्छ जस्तो लाग्छ। पीडा त सबैलाई हुन्छ आखिरमा होइन।
फेरि म तपाईँतिर आउन चाहेँ। सम्भवतः आज म त्यस्ता व्यक्तिहरूसँग संवाद गरिरहेको छु जस दुवैजनाले कुनै समयमा लुकी लुकी फुटबल खेल्नु भएको थियो। यो इतिहास यसरी रचिनु छ भन्ने कुरा पनि थाहा थिएन होला हजुरहरूलाई सम्भवतः। त्यो पल स्मरण गर्दाखेरि, त्यो सम्झिँदाखेरि तपाईँले लुकेर खेलेको एकैछिन कसरी सम्झिनुहुन्छ त्यो बाल्यकाललाई, अहिलेको परिस्थिति र त्यतिखेरको त्यो समय?
अब त्यो हाम्रो समयमा परिस्थिति अलिकति गाह्रै थियो। त्यो बेलामा अहिले जस्तो सुविधाहरू थिएन, त्यो बेलामा धेरै गाह्रो थियो। अब भन्नै पर्दाखेरि एउटा हाम्रो हरिजीले भन्नुभयो जस्तै हामी पनि एउटा साधारण एउटा परिवारबाट आएको व्यक्ति हो म पनि। त्यस्तो खाले सुविधाहरू हामीले पाएका थिएनौँ र एकदमै कष्ट गर्नु पर्थ्यो खेल्नको लागि होइन। त्यो समय कस्तो थियो भन्दाखेरि बढी पढाइमा चाहिँ नि जोड दिने अभिभावकज्यूहरूले पनि होइन, पढ्नुपर्छ, यो खेलेर चाहिँ यो बिग्रिने मान्छेहरू मात्रै फुटबल खेल्ने हो होइन, खेल खेल्ने हो, राम्रो मान्छे हुने हो भने चाहिँ पढ्नुपर्छ, अनि पढिसकेपछि राम्रो कामहरू पाउँछ, आफ्नो जीवनशैलीलाई परिवर्तन गर्न सक्छ, त्यही भएर पढाइमा चाहिँ जोड दिनुपर्छ भन्ने चाहिँ एउटा चाहिँ अभिभावकज्यूहरूले चाहिँ हामीलाई त्यो सन्देश दिन्थ्यो। तर अब सानैदेखि यो फुटबललाई चाहिँ हामी छोड्नै नसक्ने, अब अघि नै हरिजीले भने जस्तै हामी नसा नसामै फुटबल भएको थियो, जन्मिँदाखेरि नै फुटबल चाहिँ लिएर आएको जस्तो त्यो किसिमको चाहिँ हामीसँग ब्लड थियो होइन, फुटबलको ब्लड थियो। त्यो हिसाबले अब हामीले अब एउटा सानो परिवारमा होइन, एउटा एकदमै एउटा बल पनि नहुने अवस्था होइन, टोलमा तपाईँको ग्राउन्ड नभएको अवस्था, आफ्नै घरको अगाडि आँगनमा चाहिँ साथीहरू दुई चारजना साथीहरू मिलेर त्यहाँ फुटेको बल होइन टालटुल गरेर चाहिँ बल चाहिँ बनाएर त्यहाँ चाहिँ अब यो 4 versus 4, 5 versus 5 सानो एरियामा खेल्थ्यौँ त्यहाँ। त्यो खेल्दाखेरि एउटा समाजमा हामी एउटा चाहिँ एकदमै एउटा चाहिँ नराम्रो व्यक्तिमा चाहिँ गन्थ्यो त्यहाँ टोलवासीहरूले। यो बच्चाहरू त यो एकदमै बिग्रेको, यिनीहरू खालि डिस्टर्ब गर्ने, झ्यालहरू फुटालिदिने, छरछिमेकीको कराउने, डिस्टर्ब गर्ने, खेले खेले यिनीहरू पढ्दैन क्या हो भन्ने हिसाबले चाहिँ हामीलाई त्यो हिसाब दृष्टिकोणले हामीलाई हेर्थ्यो। तर ती व्यक्तिहरूले तर आज हामी एउटा फुटबलको माध्यमबाट यो स्थानमा आउँदाखेरि उहाँहरूले रियलाइज चाहिँ गर्नुभएको चाहिँ मैले महसुस पनि गरेँ। तिमीहरूलाई मैले पहिला गाली गर्थेँ, त्यो त अब उहाँ त्यो सिधै त अब हाम्रो मेहनत हो होइन, सबैको सहयोग हो।
यो श्रेय उहाँहरूलाई जाँदैन कि तपाईँहरूलाई जान्छ? तपाईँहरूले प्रमाणित गर्नुभयो कि खेलबाट पनि केही छ भन्ने कुरा?
एक्ज्याक्टली। अनि त्यो चाहिँ अब हामीले प्रमाण गऱ्यौँ। यदि एउटा सफल व्यक्ति हुने हो भने पढाइले त सपोर्ट गरिहाल्छ होइन, पढाइ बाहेक पनि एउटा क्षेत्रमा निरन्तरता लाग्यो भने हामीले आफ्नो जीवनमा सफल हासिल गर्न सक्छ भन्ने चाहिँ प्रमाण चाहिँ अहिले भएको छ।
अब तपाईँको त कुरै छोडौँ, घर परिवारले त्यहाँसम्म चाहिँ एक्सेप्ट गरेको थिएन, स्वीकारेको थिएन तपाईँको खेल। जब रेडियोबाट त्यतिखेर माध्यम तपाईँ टुर्नामेन्टमा चाहिँ नि उत्कृष्ट प्लेयर बन्नुभयो, सिल्भर मेडल जित्नु भएको थियो त्यतिखेर, सिल्भरको चाहिँ पदक जित्नुभयो तपाईँले, त्यो सिल्भर कलरको त्यो जितेपछि टुर्नामेन्टको टप बेस्ट प्लेयर भएपछि अनि अब खेलमा केही हुँदो रहेछ भन्ने कुरा स्वीकार्नु सुरु भयो।
बेस्ट प्लेयर पाएँ।
खास यथार्थ घटना के थियो?
यस्तो हो, दाइले भन्नुभयो जस्तै अब त्यतिखेरको सोच चाहिँ सबैको प्यारेन्ट्सहरूको चाहिँ मेरो छोरो पढोस्, डक्टर होस्, इन्जिनियर होस् भन्ने नै थियो। अब झन् हामी त एउटा साधारण परिवारमा आइसकेपछि छोराले राम्रो पढिदियोस् भन्ने त भइहाल्छ, तर त्यहाँ माहौलै तपाईँको फुटबलमय माहौल हुन्थ्यो हाम्रो पूर्वको, त्यही पनि झापा, त्यही पनि चन्द्रगढीमा होइन। त्यो माहौलमा लुकी लुकी खेलिन्थ्यो। त्यसपछि स्कुलमा सदन गेम खेलियो होइन। अनि त्यसपछि ती तपाईँको चाहिँ अहिले तपाईँले भन्नुभयो जस्तै धेरै यति मिडिया थिएन। अब त्यो बाउले त्यो घुमाउँदै रेडियो, बाइचान्स त्यतिखेर रेडियोमा चाहिँ नाम आएछ, ललित बहादुरको छोरोले फलानु हरि खड्काले चाहिँ बेस्ट प्लेयर बापत चाँदीको मेडल पायो भन्दाखेरि अब त्यो बाउलाई पनि एउटा गर्व महसुस भयो होइन।
कानमा परेछ।
रेडियोमा एउटा कुनै पनि प्यारेन्ट्सले आफ्नो छोराछोरीहरू कुलतमा नलागोस् होइन, एउटा सम्मानित एउटा चाहिँ ठाउँमा चाहिँ बाबुआमाको नाकलाई चाहिँ तर नझारोस् भन्ने नै सोच हुन्छ। त्यो भइसकेपछि अलिकति छुट भयो। त्यसको लगत्तै एउटा जर्मन प्रोजेक्ट आयो, चाहिँ हामी झापाबाट मैले खेल्ने मौका पाएँ अन्डर 16
अझ त्योभन्दा अगाडिको रमाइलो एउटा घटना पनि जोडिन्छ तपाईँको लाइफमा, गणेश राज भण्डारी
भण्डारी। त्यही त म साधारण परिवार, दाइले भन्नुभयो, दाइले चाहिँ फाटेको बल चिलाएर भन्नुभयो, हामीले त फाटेको त्यो बलमा झेर त्यो तपाईँको चाहिँ कागजहरू कोचेर लुगा कोचेर खेल्थ्यौँ होइन।
कागज
अनि गणेश दाई चाहिँ अब त्यो पूर्वमा चाहिँ तपाईँको चाहिँ गणेश राज भण्डारी दाई चाहिँ पूर्वको चाहिँ होन्डा भनेर एकदम नामुद हुनुहुन्थ्यो कि फुटबलमा। अनि उहाँ चाहिँ अब एउटा चाहिँ राम्रै फ्यामिलीको हुनुहुन्थ्यो। हाम्रो मलाई जन्म दिने क्लब पनि उहाँकै बाउले स्थापित गर्नुभएको मुनाल क्लब होइन।
अब उहाँले चाहिँ मलाई जस अब त्यो भगवान्ले पनि जुराइदिएको होला सहयोग गर्नको लागि, उहाँको जुत्ता पनि मलाई मिल्ने, त्यही उहाँको जुत्ता दिने खेल्ने होइन, त्यसरी स्टार्ट गरियो। उहाँ म यहाँसम्म ल्याउनको लागि उहाँले चाहिँ उहाँको त्यो इनिसिएसल फेजमा चाहिँ उहाँले ठुलो मलाई सहयोग गर्नुभएको छ होइन। त्यही हो फुटबलमा। त्यसपछि अब गम्भीर राईको पनि नाम बिर्सिनु हुँदैन हामीले होइन। अब त्यहाँ भनौँ त्यो इन्भाइरोमेन्ट भएको कारणले गर्दाखेरि चाहिँ
मैले यो ब्याकग्राउन्ड किन जोड्नु खोजेँ भने दुवैको ब्याकग्राउन्ड उस्तै छ, तर सफल इतिहास दिनु भएको छ र अरूले पनि के कुरा सिकाओस् न यो संवादबाट, के कुराले सफलता प्राप्त हुँदो रहेछ हजुरबाट?
अब यो सफलता भनेको मेहनतै हो हैन। यदि एउटा चाहिँ सफल व्यक्ति हुनको लागि धेरै परिश्रम गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ, धेरै त्याग गर्नुपर्छ हैन। त्यो नगरिकन एउटा एकदमै इजी वेले चाहिँ कोही व्यक्ति चाहिँ सफल हुँदैन। किन भन्दाखेरि तपाईँले हेर्नुहोस् हैन, अब एउटा चाहिँ इतिहासमा सफल व्यक्तिहरूको तपाईँको इतिहास हेर्ने हो भने उसले धेरै स्ट्रगल गरेको हुन्छ, धेरै सेक्रिफाइस गरेको हुन्छ क्या लाइफमा। त्यो नगरिकन चाहिँ सफल व्यक्ति हुन सक्दैन। त्यस्तै मैले पनि मेरो लाइफमा धेरै स्ट्रगल गरेको छु मैले हैन, धेरै चाहिँ सेक्रिफाइसहरू गरेको छु मैले लाइफमा हैन। त्यसको नतिजा नै यो सफलता हो भनेर मैले ठानेको छु मैले।
मैले यो प्रश्न पनि किन जोड्नु खोज्नु भयो भने तपाईँहरूको पनि क्लब छ, तपाईँहरूको आफ्नै चाहिँ एसोसिएसन पनि छ एउटा युथ क्लब, त्यसमा सबै सुटेड बुटेड भएको आएको आउने पनि गरिन्छ, त्यसमा आउँछन्। त्यसै दाइले पनि दुई तिनवटा क्लबै चलाउनुहुन्छ, त्यहाँ पनि राम्रा राम्रा खेलाडीहरू आउँछन्, बच्चाहरू आउँछन्, सबैको राम्रो व्यवस्था छ। तर तपाईँकै जुन एउटा स्टोरी हेर्दाखेरि धेरै सङ्घर्षमय छ, तर तपाईँकै हातमा राम्रो स्टोरी परेको छ, कारण के? त्यो इतिहास तपाईँले दिनुभयो कि
यस्तै हो। अब कतिपय कुरा डेडिकेसन नै हो। अर्को कुरो आफ्नो कामप्रति चाहिँ आफू इन्जोय गर्न सकिएन भने, आफ्नो कामप्रति आफू खुसी हुन सकिएन भने सफलता हासिल हुँदैन जस्तो लाग्छ होइन। कुनै पनि कुरा मलाई चाहिँ एउटा बर्डन लाग्छ भने त्यो कुरा चाहिँ हामीले चट्टै छोडिदिनुपर्छ जस्तो लाग्छ। फुटबल भनेको कस्तो भने झापा उर्वरा भूमि थियो त्यतिखेर होइन। अनि त्यसपछि ठुलो सपना पनि थिएन त्यतिखेर, फुटबल खेल्न पाए हुन्थ्यो भन्ने थियो, फुटबल खेल्दा रमाइन्थ्यो। दाइले भने जस्तै मैले त्यति धेरै स्ट्रगल चाहिँ गर्नु परेन होइन। हो परिवारबाट फुटबल खेल्नको लागि स्ट्रगल गर्नु पर्यो, तर फुटबलमा आइसकेपछि कस्तो भने त्यो भगवान्ले पनि ठ्याक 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 जुराइदियो क्या। नेसनल टिममा पर्दाखेरि नेपालको टप खेलाडी
त्यो तपाईँले बाध्य गराइदिनु भयो, तपाईँहरूको खेल देखेर चाहिँ त्यो भयो, संयोग मिल्यो त्यो त।
होइन, बाध्य होइन, त्यो यस्तो हुँदो रहेछ एउटा तपाईँको चाहिँ समय मिल्छ, समय आउँछ नि जे कुराको पनि। अब त्यतिखेर अब म पर्ने बेलामा चाहिँ मणि शाह जस्तो प्लेयर, स्वर्गीय मणि दाई जस्तो, अनि बसन्त गुरुङ जस्तो प्लेयरहरू हुनुहुन्थ्यो स्ट्राइकिङ जोनमा जब म डेब्यू गर्ने। त्यतिखेर उहाँहरू आइदिनु भएन, मणि दाई, स्वर्गीय मणि दाई अब इन्जुरीको कारण आइदिनु भएन। बसन्त गुरुङ दाईको चाहिँ आर्मीको चाहिँ तपाईँको चाहिँ ऊ थियो भनेपछि त्यो भगवान्ले चाहिँ त गर्दै जा म पुर्याउँदै जान्छु भने जस्तो भयो क्या होइन। अब उहाँहरू आइदिएको भए त मैले डेब्यू गर्न चान्स नपाउने, म अब डेब्यू गर्ने बित्तिकै मैले फेरि डेब्यू गोलमै डेब्यूमै 1 एसिस्ट 1 गोल गरेँ चाहिँ तपाईँको देशलाई चाहिँ तपाईँको क्वालिफाइड गराएँ भनेपछि त्यसरी मेरो चाहिँ इजी वेमा र आफूलाई पनि मैले प्रमाणित गर्ने मौका चाहिँ दाईहरूले पनि दिनुभयो नि त। त्यसले गर्दाखेरि मैले प्रमाणित गरिसकेपछि त अनि त्यसपछि त सबैले विश्वास गरे।
तपाईँले इतिहास बोलिहाल्नु, म इतिहास नै सोध्छु। अब 1993 निकै नै महत्त्वपूर्ण समय, तपाईँको कारणले गर्दा नेपालले स्वर्ण पदक भित्र्यायो, त्यो घटनालाई स्मरण गरौँ।
त्यो त मेरो जिन्दगीको एउटा चाहिँ एकदमै महत्त्वपूर्ण क्षण हो त्यो चाहिँ। किन भन्दाखेरि फुटबल एउटा चाहिँ खेलाडी भइसकेपछि एउटा राष्ट्रिय टिममा चाहिँ खेल्नु त्यसको पहिला ठुलो एउटा इच्छा हुन्छ। अनि राष्ट्रिय टिममा परिसकेपछि एउटा 11मा हैन, प्लेइङ 11मा पढ्नु उसको ठुलो चाहिँ एउटा लक्ष्य हुन्छ हैन। अब 11मा पढिसकेपछि मैले मेरो टिमको लागि जिताउने, मेरो टिमको लागि मैले उत्कृष्ट नतिजा निकाल्ने, मेरो टिमको लागि मैले गोल्ड मेडल जिताउने भन्ने त्यो चाहिँ एउटा चाहिँ लक्ष्य लिएर नै हामी आएका हुन्छौँ हैन। त्यही अनुरूप अब म 1993मा नेसनल टिममा पढ्दाखेरि त्यो मेरो राष्ट्रिय टिममा दोस्रो चाहिँ साफ थियो। पहिलो साफ म भर्खरै 17 वर्ष हुँदाखेरि राष्ट्रिय टिममा मैले डेब्यू गर्न पाएँ। अघि नै हरिजीले भने जस्तै एउटा लक पनि हो, किन भन्दाखेरि त्यो टाइममा म राष्ट्रिय टिममा प्रवेश गर्दाखेरि नेपालको एउटा चर्चित गोलकिपर अजर अधिकारी भन्ने एउटा एकदमै चर्चित गोलकिपर, जुन कि 89 साफ क्यालकाटामा चाहिँ होइन, उहाँ चाहिँ हामीभन्दा सिनियर हो, स्कुल होइन, उहाँ स्कुलमा थिएन, उहाँ थियो राष्ट्रिय टिममा, म स्कुलमा थिएँ।
तपाईँको स्कुलमा पढ्नुहुन्थ्यो उहाँ पनि, स्कुल त एउटै थियो,
म एकदम इन्सपायर थिएँ उहाँहरूको गेम हेरेर। मणि दाई, स्वर्गीय मणि दाई होइन, अजर अधिकारी, उहाँहरूको चाहिँ एकदमै गेम हेरेर हामी इन्सपायर थियौँ होइन।
लोकराज।
हाम्रो लोकबहादुर साई भन्ने अझ सिनियर भयो, उहाँ चाहिँ अझै सिनियर होइन। अनि त्यो टाइममा चाहिँ म नेसनल टिममा म कसरी आएँ भन्दाखेरि अघि हरिजीले भने जस्तै ठ्याक्क हाम्रो अजर अधिकारी उहाँ भएको भए त मैले प्लेइङमा चान्स पाउँदैन थियो होला होइन। मैले मेरो आफ्नो खुबी देखाउने अवसर पनि पाउँदैन थियो नेसनल टिममा, बेन्चको बेन्चमै हुन्थ्यो होला। तर ठ्याक्कै त्यही टाइममा हाम्रो अजर अधिकारी एउटा नेपालको एउटा चर्चित गोलकिपर थियो त्यो टाइममा, उहाँ ठ्याक्कै देश छोडेर उहाँ जापान जानुभयो कि त्यो खाली ठाउँमा चाहिँ मैले ठ्याक्क फुलफिल गर्ने अवसर पाएँ। त्यो अवसर पाइसकेपछि अब एउटा सानो उमेरमै एउटा राष्ट्रिय टिममा पर्नु त एउटा ठुलो मेरो लागि एउटा ठुलै एउटा चाहिँ ऊ थियो होइन, सफलता थियो। अनि त्यसपछि त्यसलाई मेन्टेन गर्नलाई चाहिँ मलाई धेरै अप्ठ्यारोहरू थियो, किन भन्दाखेरि आफूभन्दा धेरै सिनियर खेलाडीहरूसँग खेल्नु पर्दाखेरि आफू एकदमै जुनियर, सबसे जुनियर मै थिएँ राष्ट्रिय टिममा। तैपनि हाम्रो सिनियर खेलाडी दाईहरूले चाहिँ हामीलाई मोटिभेट गर्थ्यो, तिम्रो ट्यालेन्ट राम्रो छ, तिमी फुटबलमा एकदमै राम्रो गोलकिपर हुन्छ, तिमीले चाहिँ गर्नुपर्छ भन्ने एउटा हौसला पनि दिन्थ्यो। त्यो हौसलाका कारण पनि मैले चाहिँ अनि यो छैटौँ साफ बङ्गलादेशमा भएको, ढाकामा भएको साफमा चाहिँ त्यहाँ मैले दोस्रो चाहिँ राष्ट्रिय टिमबाट साफ खेल्न मैले पाएँ। पाँचौँमा मैले फर्स्ट डेब्यू गरेको थिएँ। अनि त्यसपछि
त्यो इतिहास तपाईँको नाममा जोडिन्छ। यसो हेर्दाखेरि टिमकै योगदान हो त्यसमा,
छैटौँमा त्यो चाहिँ टिमकै हो होइन। अब टिममा यसमा एकदमै ठुल्ठुलो खेलाडीहरू थियो त्यो टाइममा होइन। अब जस्तै मणि दाई भयो, स्वर्गीय मणि दाई भयो, उमेश प्रधान भयो, हाम्रो समकालीन देवनारायण चौधरी पनि त्यो टाइममा एकदमै चर्चित थियो, देवनारायण चौधरी भयो, बालगोपाल महर्जन भयो, त्यसपछि दिपक अमात्य भयो, बसन्त गुरुङ भयो होइन। अब यसरी एकदमै ठुल्ठुलो प्रख्यात खेलाडीहरू थियो त्यो टाइममा। त्यो टाइममा चाहिँ अब सबैले एकदमै देशको लागि हामीले गोल्ड मेडल ल्याउनै पर्छ भन्ने चाहिँ हामीलाई ठुलो चुनौती थियो। किन भन्दाखेरि त्यो साफ गेममा चाहिँ नेपालले कुनैमा पनि गोल्ड मेडल ल्याएको थिएन, समाप्त भइसकेको अवस्था थियो। एउटै फुटबल, अन्तिम खेल फुटबल थियो। फुटबलमा नेपाल फाइनल पुगेको हुनाले चाहिँ अब यो फुटबलले चाहिँ एउटा गोल्ड मेडल ल्याइदियो भने र हाम्रो देशको चाहिँ इज्जत फुटबलले चाहिँ धान्छ भन्ने चाहिँ सबैको चाहिँ अफिसियलहरूको चाहिँ आकाङ्क्षा थियो। त्यही अनुरूप हामीले इन्डिया जस्तो एउटा एकदमै शक्तिशाली टिम थियो, इन्डियासँग हामीले त्यो गेम एकदमै प्रतिस्पर्धा थियो, दुई दुई गोल ड्र भएको अवस्था थियो। अनि त्यो ड्र भइसकेपछि लास्टमा टाइब्रेकर पेनाल्टी सुटआउटमा गयो। अब पेनाल्टी सुटआउटमा गइसकेपछि त अब त्यसमा त गोलकिपरको धेरै हात हुन्छ होइन, टिमलाई जिताउने। त्यो अब म अब आफै गोलकिपर त्यो बेलामा चाहिँ अब एउटा गोलकिपर, सानो गोलकिपर भए तापनि त्यो बेलामा चाहिँ सबैले मोटिभेट गरेको कारणले गर्दाखेरि इन्डियासँग हामी टाइब्रेकरमा चाहिँ दुईवटा बल चाहिँ मैले रोक्न सफल भएँ। त्यो दुईवटा बल रोक्न सफल भएको कारणले गर्दाखेरि हामीले टाइब्रेकरमा चाहिँ इन्डियालाई हामी जित्यौँ र नेपालले चाहिँ फुटबलमा एउटा मात्र गोल्ड मेडल चाहिँ ऐतिहासिक एउटा मात्र गोल्ड मेडल चाहिँ सफलता प्राप्त भयो।
ऐतिहासिक सफलता प्राप्त गर्यो,
त्यो चाहिँ मेरो जीवनको चाहिँ एउटा ठुलो चाहिँ एउटा चाहिँ भनौँ न सक्सेस नेपालको लागि र मेरो जीवनको लागि पनि।
नेपालकै लागि ऐतिहासिक थियो। अब तपाईँले पनि जुन किसिमको अन्तर्राष्ट्रिय डेब्यू सन् 1995 तपाईँले लकले भने पनि त्यो हामी मान्नेवाला छैन, नेपाली जनताले त्यो मान्दैन। त्यो आँट, त्यो साहस तपाईँमा कसरी उब्जियो? डेब्यू खेलमै सनसनीपूर्ण मचाउनु भयो तपाईँले।
यस्तो थियो। अब सेलेक्सन उसमा पनि मैले भने अब मणिदाई र स्वर्गीय मणिदाई र बसन्त दाई आउनु भएन। अनि फेरि त्यतिखेर चाहिँ चैतनारायण श्रेष्ठ अनि तपाईँको नरेन्द्र श्रेष्ठ चाहिँ भर्खर बङ्गलादेशबाट खेलेर आउनु भएको थियो क्या, उहाँहरू अलिक सिनियर हुनुहुन्थ्यो। तर मैले त्यो तपाईँको चाहिँ सेलेक्सन म्याचहरूमा चाहिँ अब हाम्रो मोस्ट अब भनौँ न ऐतिहासिक खेलाडी राजु काजी शाक्य दाई जस्तो, देवनारायण चौधरी दाई जस्तो डिफेन्डरहरूलाई म इजी बिट गरेर गोल चाहिँ गरिरहेको हुन्थेँ क्या। अब तर मैले पर्छु भन्ने चाहिँ मलाई सोच्थिनँ, भर्खर प्रोफेसनल खेलेर आएको दाईहरू हुनुहुन्थ्यो होइन। तर सेलेक्सन कमिटीले कोचेसहरूले विश्वास गरिदिनु भयो, मलाई राखिदिनु भयो। अनि फर्स्ट म्याच हाम्रो चाहिँ अझै मलाई थाहा छ, फर्स्ट म्याच हाम्रो बङ्गलादेशसँग थियो। बङ्गलादेशमा चाहिँ त्यतिखेर नामुद नामुद खेलाडीहरू थियो, मलाई त्यो प्लेइङ लिस्टमा चाहिँ राखिएको थिएन।
पाकिस्तान विरुद्ध तपाईँ उत्रिनु भएको थियो,
त्यो बङ्गलादेशमा हामीले 2-0 डाउन भयौँ। अब पाकिस्तान हामी क्वालिफाइड हुनको लागि पाकिस्तानलाई 2 गोल हान्नै पर्ने थियो। अनि भोलिपल्ट अब प्लेइङ लिस्टको नाम आउँदाखेरि त्यही पनि आफूलाई विश्वास थिएन, प्लेइङ लिस्टको नाम आउँदा मेरो पनि छ होइन। अनि दाईहरू जस्तो मान्छे सबैले मलाई अलिकति ऊर्जा दिनुभयो, उमेश दाईले होइन। उमेश दाई अब त्यतिखेर साउथ एसियन रिजनको एकदम राम्रो खेलाडी हुनुहुन्थ्यो क्या। अनि ल तैँले चान्स पाएछस्, you have to prove yourself भन्ने हिसाबले चाहिँ एकदम इनर्जी दिनुभयो। अनि अब आफूलाई चाहिँ अब खेल्न पाए हुन्थ्यो होइन भन्ने चाहिँ भइरहेको थियो। अब दाइले भन्नुभयो जस्तै फर्स्ट म्याच अलिकति एक्साइटमेन्ट, अलिकति नर्भसनेस होइन, सबै चिज मिश्रण थियो त्यो। अनि कस्तो हुन्छ नि फुटबलमा चाहिँ फर्स्ट आफ्नो कुनै कुरा सक्सेस भयो भने सक्सेस हुन्छ भन्ने मेरो मान्यता होइन। मेरो एउटा दुईवटा ड्रिबल सक्सेस भयो त्यतिखेर। अनि त्यसपछि मलाई मेरो कन्फिडेन्स लेभल बढ्यो होइन। बढिसकेपछि मेरो एउटा पासमा चाहिँ बालगोपाल महर्जन दाइले गोल हान्नुभयो या अनि फर्स्ट गोल बालगोपाल दाइले हानेपछि देवनारायण चौधरीको पासमा चाहिँ मैले गोल हाने अनि टिम क्वालिफाइड भयो क्या।
एसएसटी गर्नुभएको छ तपाईँले।
अनि त्यसपछि चाहिँ आफूलाई अलिकति प्रुभ गर्ने मौका पाएँ। त्यसपछि अहिले खेलुन्जेल इन्जुरी बाहेक त्यति सब्सटिट्युट बस्नु परेन होइन। त्यही हो, अहिलेसम्म अब इतिहास पनि छ, धेरै गोल गर्नेमा पनि
त्यो साहस मैले अघि पनि सोधेँ, त्यो साहस कसरी मजबुत तपाईँसँग रह्यो, डेब्यू खेलमै सफलता प्राप्त गर्नु?
यस्तो हो। मैले भने नि भने दुइटै मिश्रण थियो, तर मैले भने नि म इन्जोय गरिरहेको थिएँ क्या। इन्जोय मिन्स अब मैले खेल्न पाएँ, अब भोलि मैले आफूलाई आफूलाई त स्थापित गर्नु नै थियो होइन। किनभने दुईजना प्लेयर आउने बित्तिकै त दाइले भन्नुभयो जस्तै अजर दाई नहुने भयो, दाई पनि हुनुहुन्थ्यो कि हुनुहुन्न भने जस्तै दुईजना प्लेयर ब्याक भइसकेपछि मैले आफूलाई स्थापित गर्न सकिनँ भने त म त फेरि 95देखि फेरि गाउँै जाने थिएँ होइन। त्यसले गर्दा आफूलाई स्थापित गर्नु थियो र आफूलाई एउटा चाहिँ एउटा पिलरको रूपमा राख्नु थियो भन्ने हिसाबले नै भने मेरो दुई तिनवटा ड्रिबल सक्सेस भयो स्टार्टिङ फेजमा। त्यसले कन्फिडेन्स पनि दियो। मैले भने नि जे कुरो हुन्छ समयमै पाउने हो सबैले होइन, समयमै गर्ने हो। त्यो समय मेरो लागि चाहिँ आफूलाई स्थापित गर्ने एउटा समय थियो, त्यसमा म चुकिनँ।
आजको संवाद दुईटा व्यक्तित्व, एउटा गोलकिपरको उदाहरणीय व्यक्तित्व हाम्रो इतिहासको लागि, एउटा स्ट्राइकरको लागि उदाहरणीय व्यक्तित्व सँग संवाद गरिरहेका थियौँ। सन् 2095 दुवैजनाको मिलन पनि थियो। तपाईँको बिचमा के संवाद भएको थियो, मैले तपाईँले पनि सोध्न चाहेँ, याद छ?
त्यो टाइममा अब एउटा हरि चाहिँ एउटा उत्कृष्ट एउटा चाहिँ स्ट्राइकरको रूपमा उहाँले एउटा ठाउँ बनाइसक्नु भएको थियो। किन भन्दाखेरि अब हामी धेरै फरक पनि छैन। नेसनल टिममा आएको चाहिँ अलिकति म अलिकति चाँडो आएँ होइन, 2-3 वर्ष चाँडो आएँ, त्यसपछि हरि आइहाल्यो।
उस्तै
तर हामीलाई जुन वे देखाउनुमा चाहिँ हाम्रो जर्मन कोच हल्गर ओभरमनको पनि ठुलो हात छ। किन भन्दाखेरि हरिजी म जुन प्रोजेक्टमा चाहिँ एउटा चाहिँ नेपालकै उत्कृष्ट गोलकिपर चाहिँ सेलेक्ट भएर म जुन जर्मनको चाहिँ एउटा पोटास स्कुलमा चाहिँ फ्रेङ्कफर्टमा जुन मैले एउटा चाहिँ तालिम गर्ने अवसर पाएँ, त्यो अवसर हरिजीले पनि पाउनुभयो होइन। अनि त्यसले गर्दाखेरि पनि हामीलाई एउटा चाहिँ नि राष्ट्रिय टिममा पढ्नको लागि चाहिँ धेरै सहयोग चाहिँ भएको छ। र हामी एकदमै मिल्ने होइन। अब हाम्रो भेट चाहिँ अब पहिला पनि थियो, जुनियर टिममा लेभल चाहिँ अलिकति हामी तलमाथि एजको कुरामा अन्तर्राष्ट्रियमा चाहिँ अब हरि चाहिँ कस्तो थियो भन्दाखेरि त्यो टाइममा चाहिँ अब यङ होइन, एकदम एनर्जेटिक, उसको खुट्टामा बल परिसकेपछि त उसले त 2-3 जनालाई गर्नै गर्दैन थियो।
खेलकै कुरा गरौँ, अन्तर्राष्ट्रिय खेल उहाँको डेब्यू थियो, उत्साहले भरेको व्यक्तित्व,
त्यो किसिमको चाहिँ उसँग एउटा चाहिँ भगवान्ले एउटा ट्यालेन्ट दिएको छ कि त्यो सबैलाई दिँदैन होइन, तर भगवान्ले सीमित मान्छेलाई ट्यालेन्ट दिन्छ होइन। त्यो गड गिफ्ट ट्यालेन्ट चाहिँ हरिमा पनि थियो।
दुवैजना गड गिफ्टेड,
अब हामी चाहिँ राष्ट्रिय टिममा खेल्दाखेरि हामी सँगै हजुर
तपाईँ गोल क्षेत्रको गिफ्टेड, उहाँ चाहिँ नि स्ट्राइकर।
हजुर स्ट्राइकरमा अब हामी चाहिँ कस्तो हुन्थ्यो भन्दा हजुर
त्यो अझै पनि नेपाली त्यहाँ त्यस्तो त्यहाँ दोहोऱ्याउनु पाएको छैन, यसमा लुकाउनु पर्ने केही पनि छैन कुरा।
त्यो चाहिँ अब आफ्नो समय आफ्नो आफ्नो कालमा चाहिँ अब हामीले एउटा प्रमाण गरेको चिज भयो होइन। यो त इतिहास भनेको मेटिँदैन। हामीले अब जुन अब हाम्रो एउटा चाहिँ टाइममा जुन हामीले एउटा चाहिँ स्थान बनाएका थियौँ नेपाली फुटबलमा, त्यो जहाँसम्म लाग्छ त्यो चाहिँ हाम्रो लागि एउटा त्यो टाइम चाहिँ हाम्रो लागि एउटा चाहिँ गोल्डेन चाहिँ टाइमै थियो त्यो टाइममा चाहिँ। किन भन्दाखेरि त्यो टाइममा फुटबलको पनि धेरै चामहरू थियो होइन। रङ्गशालामा हामी खेल्दाखेरि अब हामी त देशको लागि त हामी सँगै खेल्थ्यौँ र क्लब हामी फरक फरक क्लबहरू खेल्थ्यौँ होइन। उहाँ पुलिस क्लबबाट खेल्थ्यौँ, म विभिन्न क्लबहरूबाट खेलेँ होइन। मनाङबाट, आरसिडीबाट विभिन्न क्लब, उहाँ चाहिँ पुलिसबाट एनआरडीबाट खेल्नुभएको थियो, पछि पुलिसमा उहाँ जोइन गर्नुभयो। अनि हामी चाहिँ फेरि क्लब लेभलमा चाहिँ हामीले फेरि राइभल हो, फेरि हामीले फेरि उहाँले पायो भने उहाँले हान्ने, मैले पाए पनि नछोड्ने कि त्यो किसिमले उहाँले चाहिँ अब मैले एक गोल अब उपेन्द्रलाई हान्छु भन्ने, मैले आज हरिको लागि चाहिँ गोल हान्न दिन्न भन्ने त्यो इख राखेर हामी खेल्थ्यौँ कि। कहिले अब हरि सक्सेस हुन्थ्यो, कहिले म सक्सेस हुन्थ्यो होइन, हार जित भइरहन्थ्यो। तर हामी त्यो किसिमको राइभल हामी हुन्थ्यौँ कि क्लब लेभल खेल्दा। तर देशको लागि खेल्दाखेरि चाहिँ हामी एउटा मेरै पासबाट मैले लामो पास गरेर काउन्टर एट्याकमा हरिले गोल हान्ने, त्यो हाम्रो चाहिँ एउटा चाहिँ भनौँ टिमवर्क चाहिँ हाम्रो थियो। त्यो किसिमको चाहिँ रोलहरू हाम्रो थियो। तर हामी एकदम मिल्ने, किनभने हामीले फुटबलमा हामी सँगैसँगै धेरै बितायौँ होइन, समय बितायौँ। प्रोफेसनल फुटबल पनि हामीले इन्डियामा, बङ्गलादेशमा हामी खेल्यौँ, हामी सँगै गयौँ। अब हरि पनि एउटा चाहिँ प्रोफेसनल फुटबलमा एकदमै इन्डियामा एकदमै चर्चित खेलाडी, बङ्गलादेशमा एकदमै नाम कमाएको हो होइन। म पनि एउटा इन्डियामा चाहिँ एउटा एकदमै उत्कृष्ट गोलकिपरको रूपमा चाहिँ खेलेर एउटा गोवाको एउटा चाहिँ क्लबबाट हामीले क्लबलाई च्याम्पियन पनि बनाएका थियौँ। त्यहाँ पनि हाम्रो राइभल हुन्थ्यो होइन। इन्डियाको नेसनल लिगमा पनि हामी राइभल हुन्थ्यो। हरि चाहिँ मोहनबागानबाट होइन आउँथ्यो, म चाहिँ सलगारबाट खेल्थेँ, त्यहाँ पनि भिड चाहिँ हुन्थ्यो, भिडन चाहिँ हामी हुन्थ्यो। र त्यसरी हामीले बङ्गलादेशमा पनि हाम्रो विभिन्न क्लब, हरि एउटा ब्रदर्सबाट खेल्थ्यो, म रमतगञ्जबाट खेल्थेँ, त्यहाँ पनि त्यहाँ प्रिमियर लिगहरूमा हाम्रो हुन्थ्यो। तर फुटबल बाहेक पनि हाम्रो सम्बन्ध चाहिँ एकदम हाम्रो दाजुभाइ एउटा परिवार जस्तो थियो, हामी एकदम मिल्थ्यो होइन। अहिले पनि हामी अहिलेसम्म पनि हामी एकदमै मिलिरहेछौँ, एकअर्कालाई हामी सपोर्ट गरिरहेछौँ। अहिले हाम्रो अघि तपाईँले बिर्सिनु भयो होला होइन, हरिजी चाहिँ अहिले राष्ट्रिय खेलकुद परिषदको चाहिँ बोर्ड सदस्य पनि हो होइन। त्यो बोर्ड सदस्य भनेको एउटा चाहिँ एउटा खेलकुदबाट नै आएको व्यक्ति एउटा चाहिँ खेलकुद परिषदको एउटा चाहिँ बोर्ड सदस्यमा उहाँलाई जुन नियुक्ति पाउनुभयो, त्यो भनेको चाहिँ एउटा खेल क्षेत्रबाट आएका व्यक्तिहरूलाई एउटा चाहिँ ठुलो सम्मान जस्तो लाग्छ। जस्तै म पनि एउटा खेल फुटबलबाट एउटा उपाध्यक्ष पदमा छु, त्यो पनि एउटा चाहिँ हामीले एउटा चाहिँ यो ठुलो चाहिँ योगदानको कदर र हामीलाई चाहिँ विश्वास गरेको जस्तो चाहिँ मलाई लागेको छ।
योगदानको कदर। तपाईँलाई पनि म यही सोध्न चाहेँ, सन् 1995 महत्त्वपूर्ण समय, दुईजना दिग्गज व्यक्तिहरूको भेट पनि, तपाईँको डेब्यू अन्तर्राष्ट्रिय खेल पनि, संवाद के भएको थियो दुवैजनाको बिचमा, के याद छ?
त्यही त अब के अरे दाईहरू त सिनियर हुनुहुन्थ्यो होइन। मैले भने नि अब झापाबाट सुरुमा अब दाईको नाम सुन्दा देवनारायण चौधरी, ज्ञानु शेरचन, उमेश प्रधान, दिपक आमात्य जस्तोको नाम सुन्ने बित्तिकै, राजु दाई जस्तोलाई हेर्न पाउने बित्तिकै होइन, आफू त नै सुरु दिनको ट्रेनिङ त बिर्सेको थिएँ। पछि अब त्यही हो, अपडेट भइसकेपछि अब मैले भनिहालेँ त्यो। अनि मलाई अझै याद छ, प्लेइङ 11 भन्दा अगाडि म अब अलिकति त्यस्तो धेरै सबैलाई रेस्पेक्ट गर्ने कारणले त्यति धेरै म नबोल्ने, दाईहरूले चाहिँ तैँले गर्नुपर्छ भन्ने हिसाबले गर्छ। जब त्यो प्लेइङमा भोलि म खेल्ने अवस्था आइसकेपछि दाईले होइन यसरी धाप मारेर होइन, उमेश प्रधानले त्यो धाप मारेको होइन, त्यो हौसला प्रदान गरेको चाहिँ सबै दाईहरूले ल है चान्स पाछस्, बेला यही हो नि फेरि देखाउने भन्ने कुराहरू फर्स्ट मलाई चाहिँ त्यो जस्तो लाग्छ होइन।
हौसला केही गर्नुपर्छ।
त्यो धाप चाहिँ म बिर्सिनँ, त्यो धाप नै हो मेरो एउटा इनर्जीको स्रोत त्यतिखेरको भनौँ न।
हामी फेरि पनि धन्यवाद दिन चाहन्छु तपाईँलाई यो काम गरिदिएकोमा, यो सफलता दिएकोमा। अब म फेरि तपाईँतिर जान चाहेँ, फेरि उहाँलाई यही सोध्छु म क्वेसन त। अघि पनि तपाईँले जोडिसक्नुभयो, धेरै पटक मैले उहाँको गोल रोकेको छु, त्यस्तो कुनै घटना
मैले धेरै हानेको छु त्यो पनि भन्नु पर्ने।
ल यसको जवाब न,
अनि यो अब खेल खेल्दाखेरि अब जस्तै हामी
किनकि दुईजना नेपाल फुटबल क्षेत्रका दिग्गज व्यक्तित्वहरू तपाईँहरू, एउटा बेस्ट गोलकिपर, एउटा बेस्ट स्ट्राइकर।
हजुर हजुर हजुर,
हाइएस्ट स्कोरर पनि नछुटाउनु नि यार, धेरै गोल हानेको।
अब यसमा कस्तो छ भन्दाखेरि अब हामी हाम्रो पालमा त अब एउटा चाहिँ आफ्नो पोजिसनमा हामीले एउटा उत्कृष्ट स्थान हामीले बनाइसकेका थियौँ र हामी एउटा टप क्लबबाट नै हामीले गेमहरू खेल्थ्यौँ, चाहे लिग होस् चाहे नकआउट होस् होइन। अब हरि चाहिँ पुलिसमै जोइन भएको कारणले गर्दाखेरि उसको एउटा पुलिसमा चाहिँ निरन्तरता रह्यो होइन। उसको टिम, पुलिस टिम जहिले पनि राम्रो राम्रो लेभलको टिम हुन्थ्यो। अनि अब हामी चाहिँ अब जस्तै मनाङ मर्स्याङ्दीबाट म खेलेको थियौँ, त्यो समय मलाई याद छ। त्यो एकदमै महत्त्वपूर्ण कप थियो, खुकुरी कपको फाइनल जस्तो लाग्छ मलाई। अब त्यो चाहिँ एकदम प्रतिस्पर्धा खेल थियो दशरथ रङशालामा भएको खुकुरी कपमा होइन, फाइनल खेलमा। अब हामी अब जसरी भने मैले चाहिँ हरिलाई गोल हान्न दिन्न, हरिले गोल नहानेपछि हाम्रो टिमले जित्छ भन्ने चाहिँ त्यो मेरो टिमकै चाहिँ एउटा चाहिँ मनोभाव थियो चाहिँ होइन।
मनोभाव।
अनि त्यो कारणले गर्दाखेरि अब मैले टिममा चाहिँ सबै डिफेन्सदेखि लिएर
अब जग्गाको कुरा नगरेर कतिचोटि चुक्नुभयो?
होइन, अब त्यो म चुकेको कुरा गर्दैछु, त्यो त्यहाँ चाहिँ त्यो गोल्ड कप के अरे त्यो खुकुरी कपको चाहिँ फाइनलमा हरि खड्काले यस्तो गोल हाने कि मलाई होइन, त्यो फ्लड लाइटमा भएको थियो है त्यो बल, त्यो बलै मैले देखेन, यस्तो फर्किँदाखेरि बल नेटमा छिरेको भए देखेँ कि मैले।
चुके।
त्यो किसिमको स्किल उसले लेफ्ट साइडबाट तपाईँको ल्याएर त्यसले होइन, राइटबाट साइड लेफ्टबाट ल्याएर राइटबाट यस्तो पावर सर्ट हान्यो कि ठ्याक्क त्यो बेलामा मलाई ठ्याक्क त्यो बललाई मैले एन्टिसिपेटै गर्न पाएन। हरिले गोल हानेर हरिलाई निकाल्न लागिसकेको थियो त्यो बेलामा। अब हरि यो फ्लप हो किन उसलाई म्यान टु म्यान गरेको थियो हामीले होइन, स्ट्राटेजी उसलाई चल्नै नदिने है, हरि चलेन भने पुलिस खतम भयो भन्ने हिसाबमा हामीले 90 मिनट सकेर पनि होइन एक्स्ट्रा टाइममा गएको थियो है। एक्स्ट्रा टाइममा गएर अब ल पुलिस सक्यो, अब हामीले पनि जित्छ, यहाँ त्यहाँ टाइब्रेकर भयो भने त म जितिहाल्छु होइन, मैले पेनाल्टी रोकिहाल्छु भन्ने पनि हाम्रो टिममा मनोवैज्ञानिक किसिमले चाहिँ अब हामीले ऊ थियो। अब हरि चाहिँ नचलिसक्यो, अब हरिलाई चाहिँ साइड निकाल्न लागिसकेको अवस्था थियो। त्यो निकाल्न लाग्दाखेरि त्यो उसलाई बाहिर उहाँ पनि गरिसकेको थियो हरिलाई निकाल्नलाई, किन हरिले चल्नै सकेन त्यो बेलामा। तर यस्तो गोल हान्थ्यो कि त्यही गोलले गर्दाखेरि हामी चुक्नु पऱ्यो, फाइनल हामी हार्नु पऱ्यो। र त्यो बेलामा त भाले गोल होइन, गोल्डन गोल हुन्थ्यो, त्यही गोलले हामी मनाङ मर्स्याङ्दी चाहिँ हामी हार्यौँ। त्यो क्षण चाहिँ एउटा चाहिँ सम्झना लायक मेरो भनौँ न हरिको चाहिँ गोल त्यो थियो। हुन त ऊ धेरै स्किलफुल खेलाडी थियो त्यो टाइममा, धेरै गोलहरू पनि हानेछ होइन, मैले पनि रोकेछ। त्यो अब धेरै सम्झिन त गाह्रो हुन्छ, तर मेन कुरा
अब यही घटना म तपाईँलाई सोध्न चाहेँ, त्यस्तो जटिल परिस्थिति बनाएको अवस्था उहाँले
यस्तै थियो दाइले। त्यो अभियसली म खेल्दाखेरि तपाईँको मार्किङ त मसँग एक दुईजना डिफेन्डर जहिले पनि हुन्थ्यो। त्यतिखेर चाहिँ मेरो अलिकति ह्यामस्ट्रिङको समस्या आइरहेको थियो क्या। अनि कोचलाई चाहिँ म नसकौँला जस्तो भइरहेको थियो। अनि कोचले वार्मिङ अप पनि गराउँदै थियो बाहिर प्लेयर, एकछिन एकछिन त बस्यो भने दुईजना या तिनजना डिफेन्डर तानिन्छ, अर्कोले फाइदा लिन्छ भन्ने हिसाबको कोचको स्ट्राटेजी थियो होला त्यतिखेर। आफूलाई चाहिँ अब ऊ भएको थियो, त्यही पनि एउटा बल पाएँ। दाइले भन्नुभयो जस्तै लगभग लगभग 25 यार्ड थियो होला है, होइन, डिबक्स बाहिर थियो, 25 यार्ड थियो होला, 20-25 त्यस्तै यार्ड थियो।
त्यस्तै 20 बाहिर 20-25
डिफेन्डर आएको अवस्थामा मैले मेरो स्मुथली मेरो चाहिँ हल्का छ क्या बडी, यसो खेलेँ अनि यसो गरेर मैले सर्ट हानेको, दाइले यसो मात्रै गर्नुभयो क्या। अब त्यो भनेपछि अब त्यही हो, हरि खड्काले नै जितायो त्यतिखेर।
त्यतिखेर दाईको मन दुखेको रहेछ।
नो डाउट।
तपाईँ रमाइलो मान्छे पनि हो।
होइन दाइको मन, म दाइ पनि रमाइलो हो।
गत वर्ष डान्स विथ स्टारमा पनि तपाईँले राम्रो पर्फर्मेन्स गर्नुभएको छ। यसपटक अब माउन्टेन यो हाम्रो समाज सन्दर्भ कार्यक्रममा आज तपाईँले एउटा मिठो गीत जसबाट त्यतिखेरको पीडा उहाँको भुलोस् भने
होइन यस्तो छ अब त्यो त अब यस्तो हुन्छ, मलाई फेरि अफर नआइकन होइन यो गीत गाउनु नभनिकन फेरि म डिमान्डमा चल्ने मान्छे हो होइन। त्यसले गर्दाखेरि अहिले नै त्यस्तो अलिकति घाँटी पनि बसिरहेछ, घाँटी नै बस।
अनुरोध गरेँ मैले उहाँको लागि,
कुन गीत त उहाँको लागि डेडिकेट गर्नु न?
तपाईँले भन्नु न एउटा यो गीत भनेर।
उहाँले नै गर्नुहुन्छ। तपाईँको चुजमा ल,
होइन होइन, तपाईँले मलाई भनिसकेपछि कि तपाईँले डेडिकेट गर्नु पर्यो उहाँको लागि, यो गीत गाइदिनु न भन्नु पर्यो अब होइन, त्यो भयो भने चाहिँ म सोचौँला होइन।
तपाईँले जुन ठिक लाग्छ उहाँको लागि कम्फोर्टेबल होला त्यही गीत
भनेपछि तपाईँले म्युजिकहरू तपाईँ सुन्नुहुन्छ होइन,
सुन्छु मैले नि।
भन्नु न त, डिमान्ड गर्नु न त।
तपाईँले अनुरोध गरेँ मैले, तपाईँले सुनिराख्ने गीत कुन हो?
हजुर, अब मलाई चाहिँ अब हरिजीले एउटा रामकृष्ण ढकालको एउटा गीत गाइदिनु भयो भने अलिकति रमाइलो हुन्छ कि माहौल।
ल प्लिज।
कुन चाहिँ गीत त रामकृष्ण?
रामको एनी वान होइन,
होइन भन्नु न त गीत यो छ भनेर भन्नु मलाई रामकृष्णजीको गीतहरू।
यो के रे ओह्राली कि के रे एउटा छ नि हाम्रो रामकृष्ण
फेरि नर्भस बनाउने भयो त।
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मायाकै हाल भो, झ्याल गर्यो मायाले, झ्याल गर्यो मायाले।
को हजुर
क्या रामकृष्ण दाई त होइन,
निकै राम्रो
ठिक छ।
रामकृष्ण दाईको त्यो त्यस्तो स्वर आउँदैन। रामकृष्ण दाई त अब
तपाईँ धेरै कुरामा सफल हुनुभएको छ। अब फेरि म तपाईँतिर आएँ। जुन किसिमको पद सम्हाल्नु भएको छ यो पनि धेरै राम्रो भएको छ।
हजुर हजुर।
केही परिवर्तन तपाईँले ल्याउनु भएको छ र त्यो सम्भावना पनि देखेको छ। म फेरि तपाईँलाई के स्मरण गराउन चाहन्छु भने फेरि म विगततिर लान चाहन्छु। सन् 1993मा तपाईँ स्वयं खेलाडी हुनुहुन्थ्यो। सन् 2016लाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ? त्यतिखेर तपाईँ प्रशिक्षक हुनुहुन्थ्यो।
अब त्यो म चाहिँ एउटा यस्तो थियो, अब यो जुन मैले लामो समयसम्म फुटबल त खेलेँ, फुटबलको चाहिँ नि क्यारियर चाहिँ एउटा सर्टेन एजसम्म हुन्छ होइन। त्यो एज सकिसकेपछि हामीले छोडिदिनै पर्छ, किन भन्दाखेरि नयाँ आउने युवाहरूलाई हामीले अवसर दिनुपर्छ।
त्यसमा तपाईँको सफलता मिलेको छ, म त्यो जोड्नु खोजे मात्रै हो।
अब त्यो
बन्दुक गोल्ड कप
सकिसकेपछि अब मैले कोचिङमा लाएँ। कोचिङमा पनि स्पेसली एउटा नेपालमा गोलकिपर कोचको अभाव थियो। त्यो बेलामा म आफै गोलकिपर हुँदाखेरि मलाई सिकाउने व्यक्तिहरू थिएन, स्पेसल गोलकिपर कोचहरू भन्ने थिएन होइन। र हर्कर ओल्डमानले अलिकति गोलकिपिङ सिकाएको थियो। अनि त्यसले गर्दाखेरि मैले नेपालमा चाहिँ नेपाली फुटबलमा चाहिँ अब एउटा गोलकिपर कोचको अभाव छ। अब म आफै गोलकिपर भएको कारणले गर्दाखेरि अब चाहिँ म गोलकिपर कोच भएर म आउने गोलकिपरहरूलाई मैले सिकेको कुराहरू, मेरो अनुभवहरू म सेयर गर्छु र राम्रो राम्रो म जस्तो गोलकिपरहरू म उत्पादन गर्छु भन्ने हिसाबमा मैले फुटबल चाहिँ छोडेँ होइन। सन् 2000मा मैले चाहिँ छोडेँ होइन। 2000मा छोडिसकेपछि अनि मैले कोचिङमा लाएँ म होइन, कोचिङमा लाएँ। स्पेसली मैले कोर्सहरू पनि गरेँ मलेसियाबाट। अखिल नेपाल फुटबल सङ्घले मलाई एउटा चाहिँ एउटा भनौँ न एउटा अवसर, एउटा कोचिङ कोर्समा पनि मलाई अवसर दियो। मैले मलेसियामा गएर गोलकिपिङको बेसिक र एडभान्स कोर्समा पनि मैले राम्रो नतिजा ल्याएर मैले सर्टिफिकेट लिइसकेपछि मैले जुनियर टिम, नेसनल टिममा मैले हेर्ने अवसर पनि पाएँ होइन। अनि त्यो हेर्ने अवसरमा अब मैले विदेशी कोचहरूसँग पनि एज अ एसिस्टेन्ट र गोलकिपर कोच भएर काम पनि गरेँ। अनि हजुरले भने जस्तै 2016मा बङ्गबन्धु कपमा पनि एज अ त्यो पनि त्यसमा अब हामी एउटा टिम राम्रो थियो।
बङ्गुमा त्यो पनि सफलता थियो।
हाम्रो बालगोपालजी एज अ हेड कोच, उहाँ हुनुहुन्थ्यो, समकालीन खेलाडी पनि थियो बालगोपालजी।
समकालीन खेलाडी पनि,
अनि त्यसपछि म एज अ गोलकिपर कोच, अनि हामी सबै मिलेर अब नेपाली फुटबलले नतिजा नल्याएको पनि त्यो बेलामा लामो समय भइसकेको अवस्था थियो। अनि हामीले चाहिँ अब यसमा आज अब एउटा चाहिँ खेल्दाखेरि त हामी सफल भयौँ। अब एउटा कोचिङ क्यारियरमा पनि अब हामीले यो राष्ट्रिय टिमलाई एउटा चाहिँ राम्रो नतिजा चाहिँ दिनुपर्छ यो टिमलाई होइन भन्ने हिसाबमा एउटा बङ्गबन्धुमा चाहिँ हामी एउटा टिम सम्हाल्ने हामीले अवसर पाएपछि हामीले केटाहरूलाई राम्रो मोटिभेट गरेर राम्रो तयारी गरेर हामी गयौँ त्यहाँ। र त्यहाँ गइसकेपछि बङ्गबन्धु कपमा पनि फाइनलमा हामीले चाहिँ फर्स्ट भएर एउटा सिल उचाल्ने हामीले अवसर चाहिँ पायो। अब यसको लागि यसको श्रेय भनेको सम्पूर्ण खेलाडी हो।
यसको लागि पनि धेरै धेरै धन्यवाद छ। म फेरि
त्यो बेलामा राम्रो खेलाडीहरू थियो, राम्रो खेलाडीहरूको मिहिनेत एकदम थियो। हाम्रो टेक्निकल ग्रुप कोचेसहरूको चाहिँ टिम पनि राम्रो थियो। बालगोपालजी हामीहरू सबै टिमहरू हाम्रो राम्रो थियो। व्यवस्थापन पनि हामीले चाहिँ राम्रो गरेको थियौँ होइन। नतिजा भनेको एउटा राम्रो खेलाडीले राम्रो खेलेर मात्रै आउँदैन, नतिजा ल्याउनको लागि सबै चिजहरू मिलेपछि मात्र नतिजा आउँछ कि। खेलाडीले राम्रो मिहिनेत गर्नु पऱ्यो, कोचको मिहिनेत चाहियो त्यहाँ होइन, व्यवस्थापनले राम्रो चाहिँ व्यवस्थापन गरिदिनु पऱ्यो होइन। अनि त्यो किसिमको चाहिँ माहौल चाहिँ त्यो बेलामा थियो र हामीले बङ्गबन्धु कप पनि हामीले जित्यौँ। त्यो जित चाहिँ मेरो विचारमा लगभग 18, 19, 20 वर्षपछि नेपालले चाहिँ 23 वर्षपछि त्यो चाहिँ गोल्ड मेडल भनौँ न फर्स्ट हुन सफल भएको हामी होइन थियो।
23 वर्षपछि थियो, 23 वर्षपछि।
र त्यो पनि एउटा हाम्रो लागि ठुलो सफलता मिल्यो। एज अ हामी एउटा कोच भइसकेपछि चाहिँ त्यो चाहिँ मेरो लागि एउटा चाहिँ ठुलो सफलता, अन्तर्राष्ट्रिय प्रतियोगितामा जाने त्यो एउटा चाहिँ ठुलो सफलता नै मिलेको भन्ने मैले महसुस गरेको छु त्यो टाइममा।
अब तपाईँलाई सोध्न चाहे, जहाँ अभाव हुन्छ त्यहाँ हरि खड्का, त्यहाँ अभावै हुन नदिने व्यक्तित्व। राष्ट्रिय महिला टिम पनि लथालिङ्ग भएको अवस्था थियो। जब तपाईँको प्रवेश भयो सबैले पुरुष फुटबललाई बिर्सनु सुरु भयो। कसरी यो टिमलाई यसरी मजबुत बनाउनु भयो?
यस्तो अब त्यतिखेर म ल यस्तो थियो, त्यतिखेर म यो क्याप्टेन फिल्मको सुटिङमा म दमकमा थिएँ।
त्यसपछि हामीसँग टाइम पनि छैन।
दाइले मलाई फोन गर्नुभयो, महिला टिम हेर्नुपर्छ भने। म अलिकति सरप्राइज पनि भएँ म, होइन।
ह्यान्डसम पनि।
अब महिला टिमको हेड कोच मैले चाहिँ अब दाइले भने जस्तै डिफ्रेन्ट डिफ्रेन्ट कोचेसहरूसँग एसिस्टेन्ट गरिरहेको थिएँ। युथ टिम चाहिँ मैले एज ए हेड कोच भएर हेरिरहेको अवस्था थियो, होइन। अनि अफर आइसकेपछि होइन दाइ मलाई 2 दिन टाइम दिनुहोस् भने। अनि त्यसपछि फेरि एउटा च्यालेन्ज हो तेरो लागि भन्ने हिसाबको कुरा आइसकेपछि फेरि आफू च्यालेन्जलाई स्वीकार गरिहालेँ, होइन। त्यो भइसकेपछि अनि महिला टिमको एज अ हेड भइसकेपछि मैले महिला टिमसँग चाहिँ 3 दिन मैले ट्रेनिङ गराइनँ, होइन। 3 दिन उनीहरूको पर्सनल अनि त्यसपछि तपाईँको चाहिँ पारिवारिक सबै समस्याहरू बुझेँ। उनीहरू एकदम लजाउने, आफ्नो कुराहरू राख्न नसक्ने। पहिला चाहिँ उनीहरूलाई मैले चाहिँ त्यसरी चाहिँ कसरी बोल्ने, होइन, कसरी प्रस्तुत ऊ हुने कुराहरूमा मैले ध्यान दिएँ। उनीहरूको विकनेसेसहरू चाहिँ मैले पूर्व प्रशिक्षकहरूसँग पनि सोधेँ मैले, होइन। त्यसले गर्दाखेरि सबैभन्दा ठुलो कुरो चाहिँ महिलाहरूमा के थियो भने उनीहरूको एकदमै उनीहरू चाहिँ आफूलाई चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो राष्ट्रियको झन्डा चाहिँ फरफराउन को लागि त्यो भोग देखेँ मैले। त्यो भोगलाई चाहिँ खालि हामीले जगाउनु पर्ने मात्रै थियो, होइन। त्यो भोग देखिसकेपछि अलिकति त्यसमा चाहिँ नेतृत्व, अहिलेको नेतृत्वले मैले जे जे डिमान्ड गरेँ भनौँ न फेसिलिटिजमा, महिलाको विषयमा, त्यतिखेर अब इन्टरनेसनल म्याचेस एक्सपोजरहरू पनि हामीले पायौँ, फ्रेन्डली म्याचेसहरू पनि पायौँ, हामीले आफ्नो विकनेस स्ट्रेन्थ केलाउने मौका पायौँ, होइन। त्यो विकनेसलाई हामीले स्ट्रेन्थमा बदल्यौँ। अब फर्स्ट टाइम ऐतिहासिक सफलता, होइन, ओलम्पिक उसमा चाहिँ हामीले दोस्रो चरणमा पनि पुग्यौँ, होइन। इन्डियालाई चाहिँ इन्डियाकै मैदानमा चाहिँ हामीले हराउन पनि सफल भयौँ, होइन। अब एउटै कुरो के खड्क्यो भने मेरो पालामा चाहिँ मैले सेकेन्ड त जहिले पनि भएको हो, मैले त्यति ठुलो चेन्ज चाहिँ गरेँ जस्तो मलाई लाग्दैन, होइन। सेकेन्ड जहिले पनि भएको हो, त्यही दुईचोटि मैले पनि सेकेन्ड गराएँ। तर विगतको फुटबल र अहिलेको फुटबलमा चाहिँ अलिकति चेन्जेस ल्यायो भन्ने चाहिँ
भारतमाथिको सफलता पनि धेरै ठुलो सफलता थियो,
सफलता, भारत त्यो सफलता भन्दा पनि एउटा खेल्ने प्याटर्न अनि त्यो खेलाडीहरूमा चाहिँ जुन तपाईँको कन्फिडेन्स लेभल मैले बिल्डअप गर्न सकेँ, त्यो नै मेरो लागि चाहिँ एउटा त्यो चाहिँ मेरो लागि सफलता हो जस्तो लाग्छ मलाई।
त्यो खेलाडीबाट पनि सुन्न पाइन्छ।
खेलाडीले नै मलाई एउटा चाहिँ बेस्ट कोच हुने एउटा स्थापित गराइदियो नि त। प्लस नेतृत्वले, अहिलेको नेतृत्वले मलाई त्यो जिम्मेवारी नदिएको भए म
अब हामीसँग टाइम पनि लगभग हामी अन्त्यमा पुग्यौँ। म तपाईँबाट सुरुवात गर्न चाहेँ। तपाईँहरूलाई म अरू कुरा सोध्दिनँ, तपाईँहरू नै पोलिसी लेभलमा पुगिसक्नु भएको छ, के के चेन्जेस आउँदैछ तपाईँका फ्यान फलोइङहरूलाई, नेपाली दर्शक
चेन्जेस अहिलेको उसमा चाहिँ धेरै कामहरू भएको छ ग्रासरुट लेभलदेखि, किनभने फाउन्डेसनै त्यही भएको कारणले ग्रासरुट युथको अहिले अब लगालग लिगहरू पनि चाहिँ तपाईँको भइरहेछ, होइन। अब वुमन्सको कुरा गर्दाखेरि चाहिँ अब हाम्रो अहिलेको तयारी भनेको एसियन क्वालिफिकेसन राउन्डको लागि भइरहेछ। अब वुमन्सकै कुरा गर्दाखेरि अहिलेको नेतृत्वले पुरुष महिला समान हुनुपर्छ भनेर स्यालेरीमा पनि एउटा समान ल्याइदिएको छ। त्यसको लागि म अहिलेको नेतृत्वलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो हामीले भने नि मैले यो सबैको पछाडि एउटा टिमको हात हुन्छ, दाइले भन्नुभयो जस्तै हामीले जे जे कुराहरू चाहिँ यो यो गर्दा राम्रो हुन्छ भन्ने त्यो त्यो कुराहरूलाई चाहिँ अहिलेको नेतृत्वले फुलफिल गरिरहेको कारणले नै अहिले महिला team day by day better गर्दै गएको जस्तो लाग्छ मलाई।
तपाईँलाई पनि मैले यही प्रश्न गर्न चाहेँ, तपाईँहरू नै पोलिसी लेभलमा हुनुहुन्छ, के के चेन्ज आएको छ, के के हुँदैछ अन्त्यमा?
अब हामी आइसकेपछि नेपाली फुटबललाई एक स्तर चाहिँ हामी माथि पुर्याउनुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले कामहरू गऱ्यौँ र नेपाली फुटबललाई राम्रो गर्ने हो, नेपाली फुटबललाई विकास गर्ने हो भने हामीसँग लङ टर्म भिजन चाहिँ हामीले राख्नुपर्छ, लङ टर्म प्लानहरू बनाउनुपर्छ। लङ टर्म प्लान मात्र बनाएर हुँदैन, लङ टर्म स्ट्राटेजी प्लानहरू बनाउनुपर्छ भन्ने नै थियो पहिला, होइन। अनि हामी आइसकेपछि, हाम्रो नेतृत्व आइसकेपछि सबैभन्दा पहिला अब यो जुन टेक्निकल पार्टमा चाहिँ मलाई नै जिम्मा दियो, जस्तै युथमा होइन टेक्निकलमा म पनि छ। त्यसपछि हामीले स्ट्राटेजी प्लानहरू बनायौँ, त्यो थिएन पहिला, वुमेन्सको स्ट्राटेजी प्लानहरू बनायो होइन। त्यसपछि युथको चाहिँ स्ट्राटेजी प्लानहरू बनायो, हामीले ग्रासरुटको स्ट्राटेजी प्लानहरू बनायो, अनि त्यसपछि आएर हामीले कोच एजुकेसन स्ट्राटेजी प्लानहरू बनायो होइन। अब यो फुटबल रिजल्ट ल्याउनलाई हामीले तलबाट चाहिँ फाउन्डेसन बलियो भएपछि मात्र घर बलियो हुन्छ भन्ने हिसाबमा चाहिँ अहिले हामीले ग्रासरुटलाई इस्टाब्लिस गरिसकेका छौँ।
हस्
अहिले देशभरिमा चाहिँ लगभग 17,000 बालबालिकाले फुटबल खेलिसकेका छौँ। अहिले क्लबहरूको चाहिँ एकाडेमी इस्टाब्लिस गर्नुपर्छ भनेर अहिले हामीले लगभग 9वटा 10वटा क्लबलाई चाहिँ स्कुलसँग कोलाबोरेसन गरेर युथ एकाडेमीहरू हामीले इस्टाब्लिसहरू गरिसकेका छौँ। अब हाम्रो युथ लिगहरू गर्ने, 6 महिना युथ लिग गर्ने हाम्रो प्लान छ। त्यो युथ लिग गऱ्यो भने लगभग 5,000देखि 6,000 चाहिँ अन्डर 15को बच्चाहरूले चाहिँ फुटबल खेल्ने अवसरहरू पाउँछ, 6 महिना खेलाउने। अब हाम्रो यो शहीद स्मारक लिगलाई कन्टिन्युस गर्ने होइन, त्यो हिसाबले चाहिँ कामहरू हामीले गरिरहेछौँ हामीले आफ्नो हिसाबले।
हस् हस्, हामीसँग टाइम सिद्धिएको छ। पक्कै पनि दुईटा व्यक्तित्व, ऐतिहासिक व्यक्तित्व, तपाईँहरूलाई अझ बढी जिम्मेवारी प्राप्त हुनुपर्छ, हाम्रो पनि त्यही चाह छ। जसै तपाईँहरूले इतिहास रच्नु भएको छ, यही विश्वासका साथ दुवैजनालाई योभन्दा अझै ठुलो जिम्मेवारी मिलोस् र तपाईँहरूको सफलताको कामना पनि दिँदै यो संवादको लागि दुवैजनालाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हजुर नमस्कार, thank you.
धन्यवाद माउन्टेन टेलिभिजनलाई पनि।
दर्शकवृन्द, पक्कै पनि आजको संवाद प्रेरणादायक संवाद बन्नेछ, सबैको लागि एउटा स्मरणीय क्षणको यो संवाद बन्नेछ। र आजको संवादमा हामीले जोडेका थियौँ ऐतिहासिक व्यक्तित्व अर्थात् एन्फाका उपाध्यक्ष उपेन्द्रमान सिंह, त्यसै गरी पूर्व राष्ट्रिय महिला टिमका मुख्य प्रशिक्षक राजु खड्का, पूर्व मुख्य प्रशिक्षक हरि खड्का। पक्कै पनि उहाँहरूको योगदान कदरयोग्य छ, सम्मानयोग्य छ, प्रशंसनीय छ र उहाँहरूको कामको सबैले तारिफ गर्नुपर्छ भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।